तीनधारे उच्चत्तर माध्यमिक विद्यालयमा विदाई समारोह सम्पन्न भएको छ। यस विद्यालयका भूतपूर्व शिक्षक बिक्रम मगरलाई एक कार्यक्रमबीच हिज विदाई दिएको छ। उक्त विदाई कार्यक्रमको सञ्चालन शिक्षक सुप्रेम छेत्रीले गरेका थिए भने अध्यक्षता विद्यालयका शिक्षक प्रभारी रञ्जना प्रधानले गरेकी थिइन्। यस विदाई कार्यक्रममा मुख्य अतिथिको रूपमा विदाई भएका शिक्षक बिक्रम मगर उपस्थित रहेका थिए। कार्यक्रममा स्वागत सम्बोधन सहशिक्षक देवेन्द्र लामाले राखेका थिए। कार्यक्रममा भूतपूर्व शिक्षक बिक्रम मगरको जीवनी सहशिक्षक देवेन मगरले राखेका थिए। कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक र साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए भने विदाई शिक्षक बिक्रम मगरले पनि सम्बोधन राखेका थिए।
यो समय बिताउन उपस्थित हुनुभएका अति भन्दा पनि अति आदरणीय हाम्रो गुरुबा बिक्रम मगर सर, पाठशाला परिवारबाट सम्पूर्ण शिक्षक शिक्षिकावृन्द, अशिक्षण कर्मीगण लगायत सञ्चालन समितिका सदस्य सदस्यवृन्द अनि मेरा प्यारा प्यारा सम्पूर्ण नानीहरू, भूतपूर्व विद्यार्थीहरू र आज हामी यहाँ यो विदाई समारोहमा उपस्थित छौँ। कुनै पनि कुरोको सुरुवात हुन्छ त अन्त निश्चित छ र हाम्रो अति आदरणीय गुरुबाले यस पाठशालामा 27 वर्षको लामो अवधि आफ्नो शिक्षा दान गर्दै हामीलाई, हाम्रा विद्यार्थीहरूलाई धेरै धेरै मार्गदर्शन गर्न सफल हुनुभएको हुनुहुन्छ। अघि मात्र हामीले सुनिरहेका थियौँ, गुरुबाले उहाँको हातमा लट्ठी नभएको कुनै दिन हुँदैन थियो, नानीहरूले पिटाइ खाएको कुनै दिन हुँदैन थियो भन्दै उहाँले अनुशासनको पाठ सिकाउनुहुन्थ्यो भनेदेखि उहाँ श्रेणीमा अथवा कक्षामा पस्नु भए पश्चात फेरि विद्यार्थीहरूलाई नहसाएको पनि कुनै दिन हुँदैन थियो। त्यो हामीले देखिरहेका थियौँ र उहाँले धेरै धेरै आफ्नो जीवनमा आफूले एउटा इक्जाम्पल सेट गरेर सरले जानुभएको हुनुहुन्छ र उहाँले हामीलाई उहाँको वक्तव्यमा पनि भनिरहनु भएको हुनुहुन्थ्यो, आजको अन्तिम दिनमा पनि हामीलाई शिक्षा दिइरहनु भएको हुनुहुन्थ्यो कि हामीमा समर्पण, इमान्दारिता, निष्ठावान रहन अनि अध्ययनरत रहन नितान्त आवश्यक छ। हाम्रो जीवन, प्रत्येकको जीवनको पनि सुरु छ त अन्त छ र यो जीवनमा यो सुरु र अन्तको बिचको समय जुन छ यो हाम्रो हातमा छ, त्यसलाई हामीले कसरी व्यतीत गर्छौँ, त्यसबाट हामीले के आर्जन गर्छौँ भन्ने कुरो आज जस्तो गुरुबाले हामीलाई यहाँ धेरै धेरै प्रेरणा दिनुभयो। उहाँले आफ्नो जीवनकालमा कति धेरै हामी माझमा माया बाँड्नुभयो, कति शिक्षा बाँड्नुभयो, कति अदृश्य रूपमा उहाँले आफ्नो योगदान दिएर जानुभयो, त्यो हामीले विभिन्न मुखारविन्दबाट हामीले सुनिरहेका थियौँ। र यसरी गुरुबाले देखाउनु भएको आज हामीले खदा अर्पण गरेर मात्र कृतज्ञता व्यक्त गरेर होइन, तर आफ्नो जीवनमा उहाँले दर्शाउनु भएको बाटो, उहाँले दिनुभएको शिक्षालाई जबसम्म हामीले कार्य रूपमा उतार्दैनौँ तबसम्म त्यो अर्पण गरेको खदाको कुनै महत्त्व रहँदैन। र सम्पूर्ण विद्यार्थीहरूलाई हामी यही नै आग्रह गर्छौँ, आज धेरै राम्रा राम्रा यहाँनिर कार्यक्रमहरू प्रस्तुत गरे, थाहै नपाएको एकदमै हाम्रो विद्यार्थीहरूमा कति कलाहरू छुपेको छ भन्ने कुरा हामीले आज देख्न पायौँ। हाम्रा गुरुबा गुरुआमाले एउटा टिम वर्क भएर आजको कार्यक्रम छोटो अनि मिठो कार्यक्रम हुनमा सफल भएको छ। धेरैले धेरै धेरै प्रयास गर्नुभएको हुनुहुन्छ। सर गुरुआमाहरूमा पनि धेरै ट्यालेन्टहरू छ, जुन ट्यालेन्टहरूलाई आज दान गर्नमा सक्षम बनिरहेका छन् भने नानीहरूले पनि सिक्ने अवसरहरू प्राप्त गरिरहेका छन्। हामी प्रयास गर्नेछौँ, गुरुबाले भने चाहिँ एक दिन यो पाठशालालाई अवश्य हामी शिखरमा पुर्याउने हामी प्रयासरत रहनेछौँ। हामीले गर्व गर्न सक्नुपर्छ, साँच्चै हो कि म तीनधारे हायर सेकेन्डरी स्कुलको विद्यार्थी हुँ, म त्यहाँको छात्र हुँ, म त्यहाँको शिक्षक हुँ, म त्यहाँको शिक्षिका हुँ भन्नमा साँच्चै अति मनलाई छुने सरले कुराहरू हामी माझ राख्नुभएको छ, जसलाई हामी हृदयङ्गम अवश्य गर्नेछौँ। हामी पुरा पुरा निष्ठावान रही हामी समर्पित केमा? आफ्नो कर्ममा, किनभने कर्म नै के हो? हाम्रो धर्म हो। कर्म नै हाम्रो यहाँ शिक्षाको हाम्रो मोटो पनि छ, वर्क is worship. हामीले त्यसलाई नै पूजा गर्नु छ भन्दै विद्यार्थीहरूले पनि अवश्य सरले गुरुबाले देखाउनु भएको बाटोमा अग्रसर रहनेछ भन्दै हाम्रो अति आदरणीय जो एकदमै सरल, ज्ञानी, सुगम हाम्रो गुरुबाले दिनुभएको माया, प्रेम, स्नेह र ज्ञानलाई हामी सदैव आफ्नो हृदयमा राख्नेछौँ। उहाँलाई आजको दिनमा केवल हामीले एउटा अनौपचारिक रूपमा हामीले विदाई गरिरहेका छौँ भने उहाँले दिनुभएको त्यो माया प्रेमलाई हामी सधैँ सधैँ हामी समक्ष राख्नेछौँ, हाम्रो जीवनमा उतार्ने प्रयास गर्नेछौँ। हामी उहाँलाई आफ्नो हृदयमा सधैँ सधैँ माया गरिरहनेछौँ र उहाँको अब पछिको जीवनमा पनि उहाँले समाजमा धेरै धेरै योगदान अवश्य नै पुर्याइरहनु भएको हुनुहुन्छ, जसको निम्ति हामी धेरै धेरै शुभकामना उहाँलाई व्यक्त गर्दै उहाँको दीर्घायुको कामना अनि सुस्वास्थ्यको हामी कामना गर्दै मेरो यो शब्द यहीँ म अन्त गर्न चाहन्छु। धन्यवाद।